जयन्तीमा चाहिँ यस्तो गरेर रहेछ है। तर यो नेतृत्वले सोच्नुपर्ने हो, पर्वको नाममा चाहिँ यसरी सयौँ मान्छेलाई जाम गर्न नहुने थियो। अब म हिँडेर आएको, टुसालदेखि जाम थियो, चाबेलै पुग्यो होला यो जाम। अब भर्खर खोलिदियो, यस्तो चाहिँ गर्नु नहुने हो। यो नेतृत्वले सुन्नुपर्ने हो, देख्नुपर्ने हो। हामी कहाँ हिँडेर जान्छ?
बौद्ध वडा नम्बर 6।
बौद्ध कहाँ?
बौद्ध के भन्ने र अब?
आमा बेकरी भन्ने यार।
आमा बेकरी यसो सामान किन्नलाई, यसो खानेकुरा किन्नुपर्ने छ, यसो सानोतिनो खानेकुरा यसो किनेर आउनु पऱ्यो।
अलि सुन्यो भने पनि हाम्रो साथीहरूले सुनेन।
सुनिरहेको छ होला,
यो कान्छा चाहिँ हेटौँडाको डन हो,
मैले बोलेको सुन्छ। खासै मैले साथी भाइ जस्तै
हेर्नु साथी हो। चट्ट हेर्दा जिन्दगी दामी छ।
दामी छ। बौद्ध पनि देखाउनु न, उता माथि माथि पनि देखाउनु न।
हँ? बौद्ध किन देखाउनु? यो हामी यो बौद्ध हिँडेको त नि।
पछाडिबाट जानु मिल्दैन?
हँ?
पछाडिबाट जानु मिल्दैन?
मिल्छ किन जानु, अहिले मार्दैन त्यहाँ, उता सामान आउँदैन।
अब हामी धेरै टाढो जानुपर्छ। ऊ त्यहाँ यो माथि जानुपर्छ कि हो, सबै माथि छ त।
कहाँ?
ऊ त्यहाँ हो, सबै फोटो खिचेर लड्किहाल्छ पुत्तै।
ल हेटौँडा कान्छा र म चाहिँ यहाँ कहाँ भन्छ बौद्धभित्र आमा बेकरी भन्ने ठाउँमा आएको।
बौद्धमा
अब हामी कहाँ पुगिन्छ थाहा छैन। अब पानी खाने कान्छा,
म अगाडि जान्छु, मलाई खिच्नु ल।
अब दौड्यो एउटा, अब उता हिँड्न चाहिँ सँगै हिँडेको दुईजना, अब दौड्यो फेरि। अब मार्ने भयो, मार्ने मान्छे मार्ने भयो। टाप दौडिन्छ त कान्छु।
बौद्ध चाहिँ एकदम भिड रहेछ, त्यही भएर अलिकति
अँ अलिकति
पारो दिन खोज्देखि मान्छेमा उकिलो पुग्दो रहेछ, तर केही छैन, रमाइलो भइरहेछ।
पार्ने ल then त पार। अँ रमाइलो भएको छ अरे कान्छाले। ल
अब हामी ऊ त्यहाँबाट भित्रबाट छिर्नुपर्छ है, त्यहाँबाट भित्रबाट छिर्नु।
कहाँबाट? आजको गाइड ऊ हो,
आजको गाइड चाहिँ म
कहाँ लाने हो थाहा छैन।
माथि देखाउनु, ऊ माथि
माथि ए त्यो माथि डाँडामा आएर मैले पहिला सुत्या हो त्यहाँ जमानामा हो।
होइन
नेपाल बन्दमा मजाले आएर सुत्थ्यौँ हामी। यहाँभित्र हो
ऊ त्यहाँ देखिरहेको
यो थाहा, यो कान्छाले थाहा छैन कहाँ हिँड्ने अब है।
अलि राम्रोसँग राम्रोसँग गर्नु, म पनि हाल्छु।
ताप दौडिँदैछ। हँ अब बोल्दा बोल्दा थाकिसकेँ, के बोल्नु यार।
यहाँसम्मै हो।
यहाँसम्मै हो। ए ल यहीँसम्म छ अन्तिम।
कति मगाउनु यहाँ पनि भिडियो गर्ने, कति कति मगाउनु?
हँ